सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। अहिले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कमा अहिले धरान नगरपालिकाद्वारा प्राथमिक उपचारको लागि यहाँ सामग्री राख्न तर्खरमा हुनुहुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ धरानको कार्यवाहक मेयर साहब आइन्दा विक्रम बेदा आइसक्नु भएको छ। अबको केही समय पछाडि अब यहाँ प्राथमिक उपचारको लागि सामानहरू राखिने कार्यक्रम हुन गइरहेको छ। यहाँ तयारी हुँदैछ, देख्न सक्नुहुन्छ। ल अहिले श्रम संस्कृति पार्क यहाँ अहिले यस्तो छ, देख्न सक्नुहुन्छ यहाँको अवस्था सक्नुहुन्छ। दर्शक महानुभावहरू, यहाँ धरानको कार्यवाहक मेयरले आफै नै यहाँ
यो यताबाट होइन, उताबाट घुमाउनुपर्छ पल्लोपट्टिबाट।
भित्र छिरिकन
यताबाट अट्दैन, हाइट उता उता बाहिरबाट।
प्राथमिक उपचारको लागि यहाँ तयारी गर्नु भइरहेको छ।
यताबाट निस्किन्छ अब।
हेन्सी यताबाट के
अट्दैन।
ल यहाँ देख्न सक्नुहुन्छ यसरी निकालिँदैछ यहाँ ठाउँ सार्नको लागि। अब यो चाहिँ यहाँ उपयुक्त ठाउँमा सबैले देख्ने गरी राख्न गइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ कार्यवाहक मेयर साहब आफै यहाँ लागि परिरहनु भएको छ।
यहाँ होइन, उता उता यहाँ यसो घुमाउँ।
लागि यहाँ तयारी हुँदैछ, देख्न सक्नुहुन्छ।
यतामा काम भइरहेको छ एकदमै।
देख्न सक्नुहुन्छ प्राथमिक उपचार केन्द्र श्रम संस्कृति पार्क धरानमा धरान
यहाँनिर हाम्रो कार्यवाहकज्यूको
पनि लागिराख्नु भएको छ भन्नु न हौ।
उपनगरपालिकाबाट अहिले यो
एकदम लागि परिराख्नु भएको छ। हाम्रो कार्यवाहकज्यूको एकदम विशेष पहलबाट यो काम भइरहेको छ।
प्राथमिक उपचार राख्ने यो बिट बनाइँदैछ यहाँनिर श्रम संस्कृति पार्कमा देख्न सक्नुहुन्छ।
अहिलेको लागि टेम्पोररी हो यो। अब यसलाई फेरि पर्मानेन्ट तरिकाले फेरि फिक्स गर्नुपर्छ भने त्यो चाहिसक्यो। अहिलेको लागि छोडिदिनु न, मिलाएर गर्नु।
यहाँ सामान
हजुर,
ठ्याक्क।
अब यो
यो सर एकछिन सामान देखाएर राखौँ न पहिला।
त्यस्तै सामान भएको सामानहरू यहाँ छ।
पर्दैन यहाँभित्र यो सामान
यो यसमा अलिकति जानकारी गराइदिनु पनि पर्छ नि त, यो कुन कुन सामानहरू
यो सामान यहाँ
यो यसको व्यवस्थित यहाँ
के के लागि भनेर। यता नगर प्रहरीको ड्युटी कसको छ यहाँ?
यहाँ सबै सामानहरू छन्।
यता आउनु ल।
यो आवश्यक कुरा निकाल्ने हो, खाने हो, सबै भन्नु।
यहाँ सरले, सुरज सरले अलिकति भनिदिनुहोस् न।
यहाँ यो सामान चाहिँ यस्तो होला तपाईँहरूको, जस्तो कि अब यहाँ पछाडि लेख्नु भयो होला कुनै कुनै औषधिमा होइन।
यसो के हो भने नि, यो हामीले तल जङ्गलको रुख पनि ठोकिरहेको हुन्छ। जङ्गल छ नि तल, त्यो हाइवेको माथि थाहा छ छैन, त्यहाँ ह्यान्डीप्लास, त्यहाँनिर चाहिँ नि के अरे एकदम पहिलो चिज चाहिने चाहिँ सबै राखिएको हुन्छ के हो, त्यस्तै हो यो।
यो
हेर्नुहोस्,
यो चाहिँ बुझ्नु पऱ्यो कि प्राथमिक उपचार भनेको के हो भन्ने कुरा पहिले सुरुमा बुझ्नु पऱ्यो। भनेको के हो त भन्दाखेरि हस्पिटल पुग्नुभन्दा अगाडि जहाँ एक्सिडेन्ट भएको छ त्यहीँ भएको स्रोत र साधनले गरिने उपचार प्राथमिक उपचार हो है। अब यहाँ जे छ त्यसैले गर्ने हो भनेको अब हामीसँग उपलब्ध भनेको यो गज, ब्यान्डेज, कटन नै छँदैछ, यसैले गरिदिने हो होइन। अब यहाँ भएका औषधिहरूको चाहिँ भनेको कस्तो भनेदेखि अब कोही टाढाबाट आउनुभएको होला घुम्नलाई होइन, कसैले खाना नखाइकन आउनुभएको होला, ग्यास्ट्रिक होला, लामो समयसम्म भएको भनेर यो हामीले साधारण औषधिहरू पनि यसैमा राखेका छौँ होइन। अपराध उपचार त्यसैभित्रमै राखेर चाहिँ उहाँहरूलाई सहज होस् भनेर राखेका छौँ। यसमा अब तपाईँको घाममा ढाकिएर बस्नु होला बिहानदेखि बेलुकासम्म, सिटामोल टाउको दुख्छ भनेर त्यो राखिदिएका छौँ होइन। त्यस पछाडि तपाईँको यो ग्यास्ट्रिकको औषधि राखिदिएका छौँ हामीले, यो ग्यास्ट्रिकको औषधि हो होइन। अब कोही रुगाखोकी यति नै बेला यहाँ खोलामा भिज्नु होला होइन, पानी परेको बेलामा धेरै बेर भिज्नु होला, रुगाखोकी लाग्छ भनेर रुगाखोकीको औषधि पनि यसैमा छ होइन। यस्ता साधारण औषधिहरू मात्रै छन्, ठुला केही पनि छैन यसमा चाहिँ।
प्राथमिक उपचार ल त्यही भनेर ल यो।
प्राथमिक उपचार त्यस्तै मात्रैहरू छन् यसमा।
र अब यहीँ उहाँहरूको सेन्ट्री यही हो, नगर प्रहरीहरूको प्रायः यहीँबाट सबै उहाँले चाहिँ सेन्ट्री गरेर राख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि एउटा अथवा दुईवटा नगर प्रहरीलाई चाहिँ तालिम दिएर एउटालाई चाहिँ अनिवार्य ड्युटी पर्ने गरिकन यहाँ राख्यो भने जस्तो सारफेर गरेर
होइन, त्यो चाहिँ तपाईँको मासमा जतिजना नगर प्रहरी हुनुहुन्छ नि सबैलाई एक एक खेपमा दियो भनेदेखि चाहिँ, किनभने एउटैलाई भार पनि पर्दैन क्या, उसले मात्रै लिएको छ भने जस्तै उसले त 24 घन्टा यहाँ ड्युटी गर्नु पऱ्यो नि, परेन र?
सबैलाई दियो भने त राम्रो हुन्थ्यो। हो, त्यही भएर सबैलाई दियो त झन् राम्रो हो,
सबैलाई पालै पिलो पालै पिलो घुमाउन लगाउँदा झन् राम्रो नि।
झन् राम्रो थियो। अब यो चाहिँ अब तपाईँहरूले व्यवस्था गर्नुहुन्छ भन्ने आशावादी छौँ, आशावादी छौँ।
अनि हामीलाई भन्नु भने हामी तयार छौँ, एकदम हामी तयार छौँ त्यसका लागि त।
हुन्छ, हस्, धन्यवाद। यहाँको परिचय पनि बताइदिनु एकपल्ट।
धन्यवाद। म सरोज बास्तोला, आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 13 हेल्थ असिस्टेन्ट।
धन्यवाद, धन्यवाद।